दाङले दाङ जिल्लाको जिल्ला समन्वय समिति ध्वस्त हुने तरिकाले जलाएको छ, ध्वस्तै गरेको छ। भित्र अफिस, यसको भित्र अफिसहरू सबै ध्वस्त छन्। यसमा पार्किङमा राखेको 17वटा बाइक, 3वटा साइकल सबै ध्वस्त भएको छ, सब जलेको छ। दाङ जिल्लाको पुलिस प्रशासन निरीह भएर बसेको छ। पुलिस प्रशासनले केही गर्न सक्ने अवस्था रहेन। घोराही उपमहानगरपालिकाको नगरपालिका ध्वस्त भयो। घरेलु उद्योग तथा साना उद्योग ध्वस्त भयो। यसै गरी दाङ जिल्लाको
अदालततिर छिर्यो मान्छे, अदालत छिर्यो।
सबै ध्वस्त भयो। सरकारी कार्यालयहरू, कुनै सरकारी कार्यालयहरू रहेनन्, सब ध्वस्तै भयो। त्यहाँभित्र चाहिँ आगो लगाउने काम भइरहेको छ। यहाँ के छ, यहाँभित्र गाडीमा आगो लगाउने काम भयो जस्तो छ। सबै मान्छेहरू यहाँ जुटेका छन्। भूमि समस्या समाधान आयोगको कार्यालय रहेछ यो। सबै चाहिँ ध्वस्त गरे सबै केटाहरूले। यो केपी ओली प्रधानमन्त्री भएको बेलामा नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँको कार्यकालमा रमेश लेखक उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको बेलामा नेपालमा यस्तो खालको घटना घट्यो। यो चाहिँ ऐतिहासिक घटना हो। बङ्गलादेश
अदालत आगो लागेको छ पाल्नु।
बङ्गलादेशको शेख हसिनाको भन्दा पनि अझ कडा प्रकारको आन्दोलन भइरहेको छ। 24 घन्टामा दाङ ध्वस्त भयो। दाङ ध्वस्त। राष्ट्रिय झन्डा नहाले केटा, त्यहाँ नहाले है।
निस्किनुहोस् युवाहरू, निस्किनुहोस् युवाहरू।
माछी भित्रै पकाएर खाने रन्डीका छोराहरूले माछी हामीलाई गुङ्गा बनाएर।
दाङ जिल्ला अदालत पनि ध्वस्त। काङ्ग्रेसको
घर पत्ता लगाइसक्यो एउटा।
ए भूपा दाङ्गी होला,
पत्ता लगाइसक्यो।
भूपा दाङ्गी।
बाहिर निकल यो मेरोमा रिस देख्न पाइयो युवाहरूको होइन, युवाहरूको जोस कति कुरा देख्न पाइयो नि त होइन। अब यति कुरा गर्नु पऱ्यो त, आफ्नो हितको लागि लड्नु पऱ्यो।
ध्वस्त गर्ने सब कुरामा पर्खाल पनि तोडफोड भइरहेको छ।
ए केटा बाहिर निस्कौ, बाहिर निस्कौ, बाहिर निस्कौ केटा, बाहिर निस्कौ, मर्छौ त्यहाँभित्र, बाहिर निस्क्यौ सबै।
सबै केटाहरू बोलाऊ सबलाई,
निस्कौ निस्कौ सब बाहिर निस्कौ।
ओइ सबलाई बोलाऊ।
ओ केटा निस्क्यो, बाहिर निस्क्यो, भित्र भएको केटाहरू निस्क्यो बाहिर।
ए निस्क्यौ।
किन भागे तिमी तल, किन गए तिमी, के भएर भागे?
20 वर्ष खाएर
किन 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 तल भागे?
केही आयो होला भनेर, प्रहरी आयो होला भनेर।
ए ए
हरेक दिनमा एउटा हुन्छ त्यस्तो।
जेएनजीका केटाहरूको उग्र व्यवहार, सारा तोडफोड, सारा ध्वस्त। ए कान्छा हेर, नहान, उतै हान, जता हान्ने उतै हान, यता नहान, यहाँ चोट लाग्छ।
कराउने बाहिरकै विदेशी नै होला नि जस्तो लाग्ने त, यो पनि होइन यस्तो। बाहिरकै मान्छेहरू नै होला नि कराउने त जस्तो।
त्यतिकै हावातालमा हिँडेन मान्छे, विदेशी होइनन्। सबमा यसको नियन्त्रण गर्ने कोही छैनन्, हावातालमा हिँडेन मान्छे।
यसको लिडर कोही छैन त। सरकारले
तर यो भनेको अब अबको 5 वर्ष चाहिँ जान्छ।
जनताले चाहिँ सबै जनताको ठुलो अदालत रहेछ, जनताले यस्तो गर्छ।
जनताको जनअदालतले फैसला गर्नेछ भनेर मैले दीपक रिजाललाई भनेको थिएँ। आज प्रत्यक्ष रूपमा दीपक रिजालसँग भेट भएको छु र जनताको जनअदालतको अगाडि हुनुपर्ने ठाउँमा सरकारको दाङ जिल्ला अदालतमा छौँ हामी। सरकारी वकिलको कार्यालय ध्वस्त भयो।
आगो लगाऊ, आगो, आगो लगाऊ, आगो लगा, आगो। ट्याङ्की कोरेर नि त आगो हाल्ने।
आगो छोप्यो, आगो छोप्यो। पछाडि भइहाल्नु है, पछाडि हुनु। यता, यता, यता।
भर्खर लाग्यो त्यसमा। सब उता बस्नु है, उता उता।
अझ उतातिर जानु, उतातिर।
ग्यास छैन, ग्यास छैन। टायर पड्किला डर
डिजलको त्यो ट्याङ्की छ के?
जो भाग्य भाग्य छ।
मान्छे त यस्तो है, मान्छे कति मान्छेलाई सतायो भने यही त होइन अन्त।
दाङ जिल्लाको मालपोत कार्यालय ध्वस्त, सब आगजनी भयो, आगजनी आगो लगाए। घोराही नगरपालिका ध्वस्त भयो, ध्वस्त भयो, सक्यो। भित्र प्राङ्गणमा आगो छ, बाहिर बाटोमा आगो छ, ध्वस्त छ, ध्वस्त।